आदि तपाईँ गाउनुहोस्। अर्गनाइजर छ, त्यसलाई आधी पैसा दिनु होला। यो हाम्रो पशुपतिजीलाई लाग्छ गाना गाउँदा गाउँदा माथा चढिहाल्छ। यो कुन गाना हो बे? अञ्जलीको डान्स त भगवान कसम हामी हेरिरहेको थियो कि मन्त्रीजीलाई पनि खुब मन परिरहेको थियो। पुलिसलाई त अझ मन परिरहेको थियो। खासमा वर्दीमा नाच्न मिल्दैन, पब्लिकले सिरियसली लिँदैन के, नत्र पुलिस त यति नाच्छ भनेर साध्य छैन। अब चुप बे काकाको छोरा, बिचमा बोल्छ। भगवानको हाम्रो डिसी साहब हेर्नु न, बाफरे हुड हुड दबङ दबङ लागिरहनु भएको छ। सर भगवान कसम गाना बजिरहेको थियो नि त, नाच्न पुरा मन लागिरहेछ जिउमा, तर खालि काँध हिलाइरहनु भयो। अँ अँ घर गएर पुरा नाच्नुहुन्छ, मलाई थाहा छ। पुलिसको बारेमा मजाक नगर, तेरो ब्ल्याक बेल्ट काम लाग्दैन। त्यो बोलाएको थिइस् मलाई त आइज न, तेरो काम छैन। बाफ्रे हेर्नुहोस् यस्तो मुवालाले मलाई प्रश्न सोध्छ, भगवान कसम जा मुख धोएर आइज। हेर्नु न यसको अनुहार। सर यसलाई त पुलिसको ड्रेस लगाइदियो भने पनि चोर जस्तो लाग्छ। अगाडि आइज, साइडमा जा, हल्का नजिक आइज। नुहाउने पनि गर के, यति बास मारिरहेछ भगवान। यसलाई भन्यो मैले अघि, मलाई भन्थ्यो कि अन्तर्वार्ता लिन आउँछ, हामीलाई भन्यो बाबु त नहा, त भन्छ दसैँमा त नुहाएको हो रे। खैर ठिकै छ।
मिठाईलालजी आराम हुनुहुन्छ?
यता आयो। हामी पत्रकारमाथि हात उठाउँदिन, तर यस्तो पत्रकारलाई मारिदिन मन लाग्छ के। के हामीलाई एम्बुलेन्समा ल्याएछ, यहाँ सलाइन पानी लगाएछ। वीरेन्द्र अस्पतालमा हामी भर्ना छु। यसो आराम हुनुहुन्छ रे, मस्त छु। साउन्ड बनान बे सब चु चाप चु चा गरिरहेछ। यो लाइट किन मुखमा पारेर लाग्छ चोर मै हो। उता घुमा, दायाँ घुम, माथि आ। बापरे मेरो बुढियाभन्दा बढी मानिरहेछ यार यो। हाय बा, मेरो स्वास्नी यति मेरो कुरा मान्ने जति लाइट मानिरहेछ। त के भए के
मिठाईलालजी, तपाईँ कालो मान्छे है।
अब यो पिटाउँछ। खिच फोटो, खिच मेरे फोटो, तँ खिच मेरे फोटो। हामी गाउँछ त सँगै ताली बजाउँ न यार, सुर्खेत त हाम्रो घर हो नि। रेडी? त खिच मेरे फोटो, त खिच मेरे फोटो। एकछिन हो हो गर्नु छैन केटी त, धेरै ब्ल्याक के ग्रिन बेल्ट बाब्रा ताली बजा भने त हो हो हो। तेरो एक्सर्साइज चलिरहेछ यहाँ। ताली भन्छ त ताली मात्रै बजा भयो, खिच के बाब रिल खतम भइहाल्छ तेरो। 32 रिलवाला क्यामेरा हो। रेडी हो ताली बजाउन? खिच मेरो फोटो, त खिच। अब किन जोडले बजाउन? खिच मेरो फोटो। एकछिन बाब्रे तपाईँ त बडा ज्याकेट लगाएर अगाडि उभिहाल्नुहुन्छ लाग्छ तपाईँलाई निवेदन दिउँ हो ताली बजाउन भनेर। खैर आउनुहोस्।
मिठाई,
तपाईँले भन्नुको म कालो मान्छे, म कालो होइन सर, म कालो मान्छे हो। हाम्रो बारेमा मजाक धेरै नगर्नु के। भन्नु।
अघि म सुनिरहेको थिएँ तपाईँ,
यो साउन्ड के भइरहेछ बाबु? टुटा यतिमा आएर बोल।
अघि म सुनिरहेको थिएँ तपाईँ गायक मन पर्दैन।
त सुनिरहथिस् बस यो सुन्छ।
हजुर,
त सुनिरहथिस्, के सुनिरहथिस्?
तपाईँ गायक मन पर्दैन भन्नुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ?
गाउँछु गीत, तर हामी गाएको थियौँ एकचोटि हाम्रो घरमा। त्यसपछि दर्शक त गाना गाउने बेलामा दर्शक आउँछ, हाम्रोमा पुलिस आइहाल्यो।
किन किन?
तेरो जन्ती थियो, पुलिस किन आउँछ बे? त गइरहेको हुन्छस्, खैर तँलाई थाहा छँदैछ। यो बिचरा बच्चा बहुत सोझो छ, हेर्नुहोस् यो बहुत सोझो केटा हो के।
यसको बिहा भयो नि त सुहाग रातको दिन पुलिस लजाइरहनु पर्छ। सुहाग त्यस्तो केही होइन, जे भन्छु त्यही सुन्नुहोस्। सुहाग रातको दिन यो घरमा गएर त्यो यसको मतलब बुढिया बसिरहेको थियो पुरा लजाएर, हातमा पुरा दुधको गिलास लिएर। अनि यसको बुढियाले भन्यो, जानु न चुक्कल लगानु। साला बाहिरबाट चुक्कल लगाएर भागिहाल्यो, अहिलेसम्म गएको छैन यो। त गाना त हामी गाउँछौँ, तर हामीले गाना गाएपछि मान्छे फिनिस भइहाल्छ, त्यही भएर गाना गाउँदैन। फाइचक चुम्बे।
ओके, तपाईँलाई अहिले सुर्खेत।
ओके, बापरे, लाग्छ इङ्ग्लिस हो यो। तँलाई इङ्ग्लिस पता? त मलाई इङ्ग्लिसमा केही सोध। इङ्ग्लिस तेरो बडा सुनिरहेछु।
How is your class?
Huh?
How is your class? Sunglass?
यो इङ्ग्लिस पनि इजरायलीमा बोलिरहेछ। यो हाँस नहाँस भए बच्चा डराउँछ। हेर भाइ, ठिक छ, अरू सोध।
तपाईँलाई सुर्खेत आएर कस्तो लागिरहेछ?
यो कुरा ठिक सोधेस्। सुर्खेत आएर यस्तो लागिरहेछ कि हामी आफ्नो आमाको काखमा आइहाल्यो के। बच्चा जहाँ जाओस्, जति डराओस्, तर जब आफ्नो आमाको काखमा जान्छ बडा सुरक्षित महसुस गर्छ। हामीलाई पनि त्यस्तै लागिरहेछ के। यसमा बुझ्ने ताली बजाउँछ, नत्र घर गएर बजाउँछ। तर सुर्खेतको मान्छेको हेर मन कति सफा छ। हो, मन ठुलो पनि छ के। यहाँ जे हुन्छ ठुलो हुन्छ। हिजो चट्याङ पनि ठुलै परेको थियो। भगवान कसम राति सुत्ने बेलामा चट्याङ यस्तोसँग थियो कि लाग्छ यहीँ खसिहाल्यो। टुङ टुङ टाङ टुङ यस्तो आयो। बाप, त्यो सुर्खेतको दमको कुरा हो क्या। सुर्खेत आएर आफ्नो घर जस्तो लागिरहेछ बाबु बालक।
तपाईँलाई सुर्खेतको बारेमा के थाहा छ?
पहिला त सुर्खेतको बारेमा यो भन्दा पनि सुर्खेती मान्छेहरूको बारेमा थाहा छ कि तँ जस्तो मान्छेलाई पनि छिर्न दिन्छ। यसको अनुहार हेर्नु यस्तो लाग्छ ब्याङ्कको ऋण नतिर्ने मान्छे हो यो। भगवान, अरे भाइ सुर्खेतको बारेमा सब थाहा छ मलाई, देउती बजाइदेखि लिएर बुलबुले तालसम्म, बुलबुले तालदेखि काँक्रे बिहारसम्म। हेर सब खुसी भइरहेछ क्या। यो ऊ ऊ किन कराइरहेछ तिमीलाई, यो बता मलाई। यो ऊ ऊको मतलब के हो? हो कराउनु छ त यस्तो करा न, यस्तो लाग्छ कब्जियत भएको मान्छे बोलिरहेछ बे। ऊ ऊ के भयो? हो ठिक छ। त किन कापिरहेछस् बे?
छैन।
लजाइ यति रहेछ र लाग्छ कि नयाँ दुलही हो।
ओके,
ओके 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 ओके,
तपाईँको बिहे भयो?
यस्तो पर्सनल कुरा नसोध। मेरो बिहा अलिकति भएछ,
अलिकति मतलब?
मतलब मेरो टाढाको श्रीमती छ। अब म लागिरहेछ सुर्खेतमा एउटा नजदिकको बनाएर रारा घुम्न गइहालौँ। त किन लजाइ किन रहेछस् रे भाइ? बाफरे, यता आइज। ठिक छ, यसलाई हेर्नुहोस्, मेरो भाइ हो यो, गजबको प्राणी छ यो। यसको ट्यालेन्ट यति छ नि सर, ए भेरी ट्यालेन्टेड केटा हो, कसम भनेको बहुत ट्यालेन्टेड छ। यसले पाकेट मारेको कसैले थाहै पाउँदैन, हिँड्दा हिँड्दा मारिलिन्छ साहब। यसको पार्ट टाइम जबै त्यही हो। मेरो पनि मारिस के रे, मोबाइल त यहीँ छ, ठिक छ। बता किन अन्तिम?
ओके, जाँदा जाँदै अन्तिम प्रश्न,
ठिक छ सोध।
सुर्खेतलाई सिङ्गापुर बनाउन चाहिँ के गर्नुपर्छ?
अब त यो पिटाउँछ यहाँ। सुर्खेतलाई सिङ्गापुर बनाउन सबैभन्दा पहिला तेरो मुख फोर्नुपर्छ, त्यसपछि तेरो मुखमा डोजर चलाइदिनुपर्छ। अब सुर्खेतलाई किन सिङ्गापुर बनाउने, यो आफै सिङ्गापुर भन्दा राम्रो छ बे पागल।
सुर्खेतलाई त सुर्खेत बनाउनु पर्छ। त्यही भएर हामी भन्न चाहन्छौँ सबैलाई कि सुर्खेतलाई सुर्खेतै बनाउनुहोस्। हल्का अब हामी आफ्नो औकातमा आइहाल्छौँ। यो गाम्छाले धोती खोल, खोल्छ या नभए धोती? बाफ्रे, मेरो धोतीमा धेरैजना इन्ट्रेस्टेड छ। आऊ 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 आऊ। के छ हाल खबर?
ठिकै छ।
तिम्रो नाम?
दीपक खड्का।
मतलब के मान्छे कुट्न आएछस् न? नाम के त? दीपक खड्का। दीपक खड्का हो मेरो नाम। अनि मतलब उषा बालबाटिका पढेको हो?
पढेको।
पढेको हो?
पढेको हो।
यसले पढेको मात्रै हो, लेखेको होइन। पढे लेखेको हो?
पढी लेखेको हो।
ए गजबको यार, बडा छ। अनि के खड्का?
दीपक खड्का।
दीपक खड्का। कसम, एउटा दीपक पहिल्यै भारी भइरहनु भएको छ, दीपक विष्ट, यहाँ पनि दीपकै आइहाल्नु भयो। खैर ठिकै छ। अनि तपाईँ कति सालमा पढ्नु भएको थियो?
मैले 2000 यो 68-69मा पढेको।
When I was in a uniform, he was not even in a diaper form. तर जुनियरै हुनुहुँदो रहेछ। खैर, तपाईँ के गर्नुहुन्छ अरू?
म अहिले पनि पढ्छु साउथ एसियनमा। अहिले 11मा म म्यानेजमेन्ट पढ्छु।
11मा म्यानेजमेन्ट पढ्नुहुन्छ। अरे नर्मल हुनुहोस् भाइ, नर्मल, पहिला सास लिनुहोस् यार। ल एउटा मलाई पहिला त नर्मल सास लिनु, सास
लगेको छु त्यसो भए।
कहाँ पढ्छस् त? अघि त त्यहाँ खुब कराइरहेको थिइस्, यहाँ आइपुग्यो। खैर दीपक, भेटेर बडा खुसी लाग्यो। हेर त ड्रोन हामीलाई नै खिचिरहेको छ। खैर ठिकै छ। यहाँको एउटा तपाईँको ट्यालेन्टमा दिएको के हो? तपाईँ के गाना गाउनुहुन्छ?
गाउँछु।
मनमा नै गाउने होइन, साँच्चीकै गाउनुहुन्छ?
साँच्चीकै पनि गाउँछु हल्का फुल्का त्यस्तो।
ल हल्का फुल्का मतलब कति, एक पाउ डेढ पाउ कति गाउनुहुन्छ? ल गाइदिनुहोस्।
के गाउनु? अहिले नगाउँ, त्यस्तो कलाकार होइन, यस्तो सामान्य अब ठाउँमा गाउने यस्तो कलाकार अब हजुरहरू जस्तो कहाँ ट्यालेन्ट छ त्यस्तो।
गाइदे भाइ, गाइदे।
त्यस्तो अब अहिले अब यस्तो जनमासमा सकिँदैन त्यस्तो।
ल ठिक छ, मैले बुझिसकेँ, यो भाइले गाउँदैन अहिले, उहाँको गाना सुन्नु छ त उहाँसँग बाथरुम जानुहोस्, किन भन्दाखेरि is a bathroom singer. म आउँदिनँ बे तेरो बाथरुममा तेरो गाना सुन्नको निमित्त। खैर दीपक, बडा
ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन।
जा त गइहाल। मा कसम गाना गाएर मान्छे मार्ने गाएकै हो। उफ, खुला खुला। तर यार दीपकको लागि जोरदार ताली। यहाँ आएर हामीसँग कुराकानी गरेर स्टेजमा उभिनु नै एउटा आँट चाहिन्छ। तपाईँहरूको साथीको लागि पनि ताली बजाइदिनुहोस् यार, गजबको साथी रहेछ जसले हौसला दियो। Thank you very much. Surkhet, मलाई साँच्चीकै भन्दा मेरो आमाको काखमा आएको जस्तो महसुस भएको छ। एकदम खुसी छु म। सप्तरङ्गीको हाम्रो मुख्य उद्देश्य पनि यही हो कि जात, रङ्ग, भाषा, धर्म, संस्कृतिको आधारमा हामीलाई बाँड्ने कोसिस नगर। तिम्रो मन चिरेर त्यहाँ पनि नेपाली छ, यो मन चिरेर यहाँ पनि नेपाली छ, सबको मनमा नेपाल छ, सब नेपाली हो भन्ने सन्देश दिन हामी आएका छौँ। Thank you very much Surkhet. अब जाँदा जाँदै मेरो गीत बज्छ भने बजा इन्दी, म एकजनासँग नाच्न चाहन्छु। ताइक्वान्डो बहिनी यता हो, आइज। फल्चुक चुपे छुट, फल्चुक चुपे छुट। दीपक विष्ट सरले हामीलाई पनि बिहान बिहान ताइक्वान्डो सिकाइरहनु भएको छ। त्यो हिसाबले म पनि अलिअलि कालो बेल्ट भएको छु, पुरा कालो बेल्ट त होइन, फिक्का कालो बेल्ट भएको छु। बहिनी नाम भन्।
अनु जीसी।
अनु?
जीसी।
अनु जीसी। हेर, नाम यसरी भन्छ। केटा मान्छेहरूले भन्ने नामको के त? दीपक खड्का। के नाम? दीपक खड्का। केटीले भने मैले दुईचोटि सोध्नु पर्यो, के भन त? अनु जीसी, अनु जीसी। ओके बहिनी, मैले भनेको छु तिमीलाई, जब मार्शल आर्ट खेल्छौ नि, यस्तो हान्नु कि, यस्तो हान्नु कि उठ्दै नउठ्यौ हानिसकेपछि, हुन्छ?